माथि बस्नुहोस्, जुत्ता खोलेर बस्ने हुन्छ, जुत्ता खोल्नुहोस्। अब यहाँ चेक गर्न आउनुहोस्, जुत्ता खोल्नु पऱ्यो नि। अनि अब क्लिनिकमा त्यत्रो भिड छ क्यारे, तपाईँलाई फेरि अचानक यस्तो चाहिँ साह्रो गाह्रो चाहिँ के भएर चाहिँ पालै कुर्न नसक्ने हुनुभयो, के भयो तपाईँलाई?
खै के भयो के भयो, मलाई रातभरि निद्रा नै लाग्दैन।
ओहो, अनि बुढा कहाँ छन् त?
बुढा विदेश हुनुहुन्छ।
त्यस्तो चाहिँ भयो के त फेरि अब?
खै के भयो भयो, एउटा बोयफ्रेन्ड बनाएको थिएँ, उसको बुढीले थाहा पाएर लगेर गयो। खै मलाई के भयो भयो।
के भयो त? अलि लामो सास फेर्नु त। तपाईँको पिसाब पनि चेक गराउनु पर्ने हो कि?
खै होइन, त्यस्तो केही छैन। मलाई राति खै राति निद्रै लाग्दैन।
अनि भए चाहिँ के त तपाईँलाई?
डिप्रेसनमा भएर हो कि के हो, रातभरि निद्रै लाग्दैन।
डिप्रेसन पनि हुनसक्छ। तपाईँलाई अब औषधि चाहिँ के को खुवाउनु त खोइ? तपाईँलाई यसो हेर्दाखेरि चाहिँ के अब बुढा पनि बाहिर, बोयफ्रेन्डले पनि छोड्यो, अरू नै के रोग, मनको रोग के लाग्यो कि जस्तो लाग्यो मलाई त।
खै अब त्यो त के भयो थाहा भएन, मलाई रातभरि निद्रै लाग्दैन।
कान पनि तपाईँको अहिले रातो रातो भइसक्यो त नि।
छैन, के भयो, राति निद्रै लाग्दैन, गाह्रो हुन्छ।
त्यसो भए तपाईँलाई निद्रा लाग्ने औषधि त खुवाउँला, औषधि मात्र छोला जस्तो लागेन मलाई तपाईँको कुरा सुन्दाखेरि। तपाईँले सुरुमै अलिक गफिलो कुरा गर्नुभयो क्या, बुढा पनि छैन, बोयफ्रेन्ड पनि छोडेर गएपछि निद्रा लागेन भनेपछि तपाईँको रोग चाहिँ अलिक डेन्जर रोग छ। त्यस कारण मैले तपाईँको कुरा सबै कुरा बुझेँ, हेर्नुहोस् होइन। तपाईँ बुढा हुँदा हुँदै गर्लफ्रेन्ड के अरे बोयफ्रेन्ड बनाउनु भएछ, त्यसो गर्न नहुने। तपाईँ 2-4 वर्ष चाहिँ कुर्न सक्नुहुन्न बुढोलाई भने
त्यो त हुन्थ्यो, अब त्यस्तै भयो। खै के,
त्यस्तो भयो भनेर हुन्न। हेर्नु, उहाँ श्रीमतीको छोराछोरीको लागि मान्छेले कति उहाँ घाममा पसिना काटेर पुरा ज्यान अनुहार कालो बनाएर त्यहीँ दिन रात नभनेर एक छाक खाएर पेटभरि नखाएर दुःख गरेका हुन्छन्। तपाईँहरू चाहिँ यहाँ बुढा नभएपछि मुर्छा पर्ने, बोयफ्रेन्डले पनि साथ नदिएपछि त्यसै गरी चाहिँ म निद्रा लागेन भन्दै हिँड्ने, त्यसरी हुन्छ काहीँ? त्यो तपाईँले एकदम गलत गर्नुभयो, त्यसो चाहिँ गर्नु भएन।
खै के भयो भयो,
ल भन्नुहोस् के गर्नुहुन्छ?
खै के गर्ने अब, निद्रा लाग्दैन, रातभरि सुत्न मन लाग्दैन।
औषधि त म लेखिदिउँला, केही छैन, त्यतिले मात्रै तपाईँलाई हुँदैन। अब तपाईँले आफ्नो मेन चाहिँ आफ्नो मनलाई कन्ट्रोल गर्नु पऱ्यो। तपाईँको मन आउट अफ कन्ट्रोल भएको ल, त्यति मात्रै होइन, अब तपाईँले अर्को काम के गर्नु पऱ्यो भने त्यो मोबाइल खेलाउने काम बन्द गरिदिनुहोस्। त्यो मोबाइलमा दसथरी कुरा हेर्ने, यहाँ गर्ने उहाँ गर्ने, अरू रमाइलो गरेर हिँडेको यहाँ गरेको दुनियाँ हेरेपछि मन बिग्रिन्छ, त्यसले पनि तपाईँलाई बिगार्छ।
हजुर
अब कोही घरमा कोही नभएपछि त्यो मोबाइल हेरेर बसिसकेपछि मोबाइलमा के के आउँछ आउँछ, जे पनि आउँछ त्यहाँ।
हजुर
त्यसले गर्दा तपाईँको मनमा खलबल मचाइदियो, तपाईँको सोचाइ एक ठाउँमा रहेन। बरु एउटा काम गर्नुहोस्, कुरानमा खेतीपाती गर्नुहोस्, साग रोप्नुहोस्, त्यसो गरेर कसो हुन्छ, के हुन्छ?
हजुर। त्यो नि हुन्छ गर्न त, तैपनि अब गाह्रो हुन्छ, अहिले सकिन्न।
अनि घरमा बाख्रा भैँसी पाल्नु भएको छ कि छैन?
केही पनि छैन।
अनि के छ त, के चाहिँ पाल्नु भएको त?
केही छैन, एउटा घरमा कुकुर छ, अरू केही पनि छैन।
ल, त्यो कुकुर पाल्दा के दिन्छ र तपाईँलाई? त्यो कुकुर मैले पाल्दैन पाल्नुहोस् त भने होइन, बरु एउटा गाई पाल्नुहोस्, दुध दिन्छ, दुध खाने, त्यसले चाहिँ मन पनि, गाईको दुधले मन पनि स्वस्थ बनाउँछ, ज्यान पनि स्वस्थ बनाउँछ। गाई पाल्नुहोस् एउटा, घरमा चाहिँ यताउति भुलिने बाटो हुन्छ, सागपात रोप्नुहोस्। पानी छ कि छैन घरमा? धारामा पानी कत्रो आउँछ?
पानी त आउँछ जति नै छ।
हो, त्यो पानी लगाएर तरकारी खेती गर्नुहोस्, तपाईँको मन त्यहीँ भुलिन्छ। अनि यसो कहिलेकाहीँ बुढोलाई फोन गर्ने, सम्झिने, मैले के अरे भिडियो कल गरेर देखाउने, मैले खेती गरेको छु, गाई पालेको छु, तपाईँ कहिले आउने भन्ने, यताउति गर्ने, बुढोलाई पैसा हाल, मैले यहाँ काम गरिरहेको छु भन्ने, बुढोले पठाएको पैसा कहीँ राम्रो ठाउँमा लगानी गर्ने, अनि पो मन ठाउँमा आउँछ।
अब त्यसै गर्नु पर्ला।
ल, अनि खेतीपाती कति रोपनी छन्, जग्गापात कति छ?
जग्गा त खासै धेरै त छैन, तैपनि आफूलाई खान पुग्छ।
ए, बुढोले केही नराम्रो त गरेको छैन नि?
छैन अहिलेसम्म केही गरेको
अनि केही भनेको छैन?
छैन छैन।
त्यही भएर त्यस्तो बुढो छोडेर अन्त मन डुलाउनु हुँदैन। ल, मैले अघि भनेको कुरा त बुझ्नुभयो नि?
हजुर बुझेँ।
हो, त्यसकारण अब घरमा त्यस्तो चाहिँ सबै कुरा राम्रो गर्ने बुढा हुँदा हुँदै पैसा त पठाउनु भएको नि।
हजुर, पठाउनुहुन्छ।
हो, अब त्यो भएको हुनाले अब कतै बोयफ्रेन्ड पनि नबनाउने, कतै मन पनि नडुलाउने। अब मैले भने जस्तो घरमा बसेर, अब घरमा पानी पनि रहेछ, गाई बस्तु पनि रहेछ, के अरे कुकुर रहेछ, कुकुरलाई चाहिँ अब पाल्नु नपाल्नु भने होइन, अब एउटा गाई ल्याएर पाल्नुहोस्, एक हप्ता मजाले करेसबारीको काम गर्नुहोस् त तपाईँ, त्यो पानी लगाएर काउली रोप्ने, साग रोप्ने सबै काम गर्नुहोस् त। अनि त्यसपछि स्लिपिङ ट्याब चाहिँ ट्याब्लेट खानै पर्दैन तपाईँलाई। त्यो दिन त्यो स्लिपिङ ट्याब्लेट खायो भने नि त्यो राम्रो चिज होइन, त्यसले स्वास्थ्यलाई असर गर्छ।
हजुर।
अब अहिले त्यो खाएर सुत्ने कुरो नि हुन्नन्। तपाईँले एक हप्ता मजाले मिहिनेत गर्नुभयो भने अनि टन्न बेलुका खाना पनि रुच्छ, अनि निन्द्रा पनि लाग्छ। त्यो यो सब हो।
हस्, अब त्यही गर्नु पर्ला।
यो बोयफ्रेन्ड सोयफ्रेन्ड बनाउने काम भने गलत काम हो। तपाईँले मलाई भन्नुभयो छ भनेर बनाएको थियो भनेर अरूलाई नभन्नु, बुढोलाई थाहा छैन बोयफ्रेन्ड बनाएको थियो भनेर।
छैन, थाहा छैन।
हो, अब काहीँ पनि हल्ला नगर्नु। अब तपाईँले काम गर्नुहोस् मैले भनेअनुसारको।
हस्।
त्यसरी तपाईँको दायाँ बायाँ मन डुलाउने गर्ने, मैले भनेको त मोबाइल त खोल्दै नखोल्नुहोस्। अब
हस् हस्।
दायाँ बायाँ मोबाइल चाहिँ के के आउँछ भनेर हेर्दै नहेर्नुहोस्। अब हेरे पनि बुढालाई फोन गर्ने, भिडियो कल गर्ने, राख्ने, त्यति हो। मैले भनेर गर्न सक्नुहुन्छ नि एक हप्ता?
सक्छु।
ल, त्यसो भनेपछि अब अरू के के छ तपाईँलाई म त्यो अनुसारको चाहिँ यो शारीरिक व्यायाम गर्ने कुराहरू सिकाउँछु, त्यो गर्नुहोस्।
हजुर।
घरमा सुतेर दिउँसो सुतेर नबस्नुहोस्, ठिक्क टाइम मात्र बिहान बेलामा उठ्ने, बेलुका बेलामा सुत्ने, त्यो गर्नुभयो भने तपाईँको स्वास्थ्य पनि राम्रो, घर परिवार पनि राम्रो।
हजुर। हजुर।
भोलि त्यो आफूसँग आउनु त दुई दिन तपाईँलाई बदनाम गर्छन्, हिँड्छन्, कसले राम्रो गर्छ र?
हो। हजुर।
त्यस्ता मान्छेहरूलाई सम्झेर अनि अरू अनेक अनेक कुरा सम्झेर आफ्नो मनलाई चाहिँ नराम्रो बनाएर आफू चाहिँ अस्वस्थ बनेर हिँडेर हुन्छ।
अब गर्दैन, अब त्यस्तो नगर्नु।
भोलि तपाईँले चाहिँ मैले भनेर गर्नु भएन भने नसाको औषधि खानुपर्ने हुन्छ। नसाको औषधि खाएपछि जिन्दगीभरि खानुपर्छ, छोड्नु हुँदैन।
हस्, अब त्यही गर्नु पर्ला।
ल, अब तपाईँलाई म चाहिँ अब अहिले चाहिँ तपाईँ जान सक्नुहुन्छ। मेरो उता क्लिनिकको पनि काम छ, मान्छे लाइन बसिरहेको छन्।
हजुर।
अब तपाईँलाई म दुई दिनपछि म भाटा आउनुहोस्, तपाईँलाई म सबै कुरा सिकाउँछु।
हस् त, अनि म जान्छु।
ल।